नेपाली काङ्ग्रेस र रामहरि खतिवडाले नैतिकताको कुरा गर्नु भनेको कट्टु फुकालेर मुख छोपेर लाज ढाक्ने प्रयास गर्नु सिवाय अरू केही पनि होइन। यो देशमा यी कुकृत्य र यी डकैत तन्त्रका नायकीहरूले नैतिकताको कुरा गर्नु भनेको नैतिकताको बेइज्जती हो। नैतिकतालाई यो संसारको इतिहास र संसारको शब्दकोशबाट हटाउने प्रयास हो। मान्छेलाई नैतिकताको कुरा गर्दैखेरि लाज लाग्नुपर्ने अवस्थामा पुर्याउने यो चेष्टा हो यिनीहरूको। यिनीहरूले नैतिकता भन्ने शब्दलाई बेइज्जत गरेर नैतिकता भन्ने शब्दको अपमान र मारमर्दन गर्नदेखि बाहेक यिनीहरूले अरू केही पनि जानेका छैनन्। यो देशमा, हाम्रो देशमा नेता भनेको अनैतिक हुन्, नेता भनेकै भ्रष्टाचारी हुन् र नेता भनेकै कुशासन र अस्थिरताका प्रतीक हुन् भन्ने कुरो हामीहरूले प्रष्ट बुझ्नु जरुरी छ। रामहरि खतिवडाको राजीनामा भनेको विशुद्ध नेपाली काङ्ग्रेसलाई कम पैसा दिएको र नेपाली काङ्ग्रेसको पार्टीको खातामा र भोलिको चुनावी खर्चमा कम रकम जम्मा गर्न सक्नुका कारणले गर्दाखेरि उनको राजीनामा।